बाबु, अनि यो आज विशेष छठ पूजा चाहिँ खोलामा गरिन्छ होइन त?
हजुर।
के छ छठ पूजाको बारेमा थोरै बताइदिनु त।
छठ पूजा भन्नाले सूर्य भगवानको पूजा गरिन्छ यहाँ।
हजुर, सूर्य भगवान है, विशेष गरी चाहिँ पानीमा डुबेर चाहिँ अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई पूजा गर्ने चलन छ होइन त?
हजुर।
पूजाको तयारी मनोज चाहिँ नि पुरै बिहानदेखि लागि पर्नु भएको छ क्या? अघि आएको है। पानी त एकदम सङ्लो रहेछ नि है, फेरि नुहाउनु होइन। यो अब पूजा गर्नको लागि पनि एकदम कञ्चन पानी। आज कति बजीदेखि पूजा स्टार्ट हुन्छ होला?
हाम्रो 4 बजीदेखि।
4 बजीदेखि हुन्छ है। ल हेर्नुहोस्, यो विशेष गरी यो केराको थम्बाहरू पनि गाउँ गाउँदेखि भाइहरूले काटेर यहाँ ल्याइराख्नु भएको छ केराको थम्बा। ल, विशेष पूजाआजामा शुभ साहित्यको रूपमा चाहिँ केराको थम्बालाई पनि राख्ने गरिन्छ। शुभ दीपावलीमा पनि केराको थम्बा राख्ने चलन थियो भने यसरी छठ पर्वमा पनि झन् घाट बनाउँदाखेरि यो अत्यन्तै महत्त्वपूर्ण मानिन्छ केराको थम्बा। ल हेर्नुहोस्, पानीलाई गहिरो बनाउनु पर्छ हो यो
गहिरो बनाउनु पर्छ नुहाउनुको लागि नुहाउनुको लागि चाहिँ
नुहाउनुको लागि। हजुर, पानीमा डुबेर चाहिँ पूजा गर्नुपर्ने। हजुर, नाम पनि राखिदिनुहोस् न।
म सुरेन्द्र प्रसाद शाह हो, धरान 19 मेरो घर हो।
हजुर हजुर
अनि यहाँ हाम्रो यसपालि घर जान नपाएकोले गर्दाखेरि अब पोहोर साल पनि हामी यही नै गरेका थियौँ।
हजुर हजुर
यसपालि पनि हाम्रो यहीँ अब छठ पूजा हुने भयो।
हजुर। हेर्नुहोस्, आफ्नो आफ्नो आस्था, आफ्नो संस्कृति बचाउनु पर्छ। हामीले हाम्रो आस्था, धरोहर, संस्कृतिलाई जोगाउन सक्यौँ भने मात्रै हाम्रो समाज जोगिन्छ। समाज जोगिनु भनेको राष्ट्र जोगिनु पनि हो। त्यस कारणले गर्दाखेरि पनि यो चलन चल्तीमा चलिआएको यस्ता रीतिरिवाज चाडबाडहरू चाहिँ हामी नेपालीहरूले मनाउने चलन छ। र ल, आज विशेष यो छठ पूजाको हार्दिक मङ्गलमय शुभकामना सहित यो सेउती खोलाको तीरमा चाहिँ यो मधेसी सेवा समाजले चाहिँ जुन यो सूर्यदेवी मन्दिर जुन छठ पूजामा विशेष गरी पूजा गरिन्छ, 7वटा घोडा चढेको देवी, त्यसको मन्दिर को पनि यहाँ बन्दै गरेको अवस्था, मन्दिर निर्माणाधीन अवस्था र यही ठाउँमा चाहिँ यो सेउती खोलाको तीरमा चाहिँ आज छठ पूजाको तयारी भइ नै रहेको छ। हिजो पनि म तपाईँहरूलाई यसको अपडेट दिएको थिएँ भने ल यसरी चाहिँ छठ पूजालाई चाहिँ खोलाको तीरमा मनाइनु पर्ने परापूर्वकालदेखिको चलन, अर्ध अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई चाहिँ जुन पूजा गर्ने चलन यो प्राचीन कालदेखि चल्दै आएको हो। र यसरी यो खोलालाई छेकेर डुब्न सक्ने अथवा नुहाउन सक्ने गरी यो बनाइएको हुन्छ पोखरी। र यो प्राकृतिक रूपमा बगिरहेको यो सेउती खोलाको दृश्यले पनि एकदम मनोरम दिइरहेको छ। कलकल पानी चाहिँ बगिरहेको छ। र हेर्नुहोस्, यो वारपार गर्नको लागि सामान्य एउटा यो काठ बाँसको पुल बनाइएको रहेछ र खोला यसरी बगिरहेको छ। हेर्नुहोस् त, यो सललललल बगिरहेको छ। र आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर चाहिँ भोलि बिहान चाहिँ फेरि उदाउँदो सूर्यलाई अर्घ दिएर चाहिँ मनाउने यो छठ पर्वको आफ्नै विशेषता छ। र केराको खम्बाहरू यसरी लगाएर चाहिँ यसलाई चाहिँ विभिन्न पूजाको सामग्रीहरू ल्याएर चलन आफ्नो चलन चल्ती अनुसारको ल्याएर चाहिँ पूजा गर्ने गरिन्छ। र अहिले चाहिँ यो पानीमा डुबेर सूर्यलाई अर्घ दिने कुराको लागि चाहिँ यो कोठा कोठा जस्तो बनाएर चाहिँ यो आफआफ्नो सायद एरिया होला, आफआफूले पूजा गर्ने एरियालाई चाहिँ उहाँहरूले चाहिँ बनाउँदै हुनुहुन्छ। ल, यो नेपालीहरूको जुन यो चाडमध्येको पनि एउटा महत्त्वपूर्ण चाडको रूपमा चाहिँ आइरहेको छ। विशेष गरी यो पहिला मधेसी समुदायले मात्रै मान्ने भन्ने गरिन्थ्यो भने अहिले चाहिँ नेपालमा चाहिँ यो नेपालकै चाड हो भनेर चाहिँ हरेक व्यक्तित्वहरूले चाहिँ मनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो फुलले सजावट गर्दै हुनुहुन्छ आफ्नो पूजा स्थललाई, एकदम अत्यधिक आफ्नो तरिकाले चाहिँ बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, कहीँ केराको खम्बा लगाएर कसैले चाहिँ यो पानीहरू बारेर आजको यो पूजाको लागि चाहिँ एकदम राम्रो बनाउँदै हुनुहुन्छ। तल तलसम्म पनि छ र यो बग्दो पानी भएकोले सङ्लो पनि देखिएको छ।
यो साँझको के अरे के भन्छ अस्ताउँदो सूर्यलाई अर्घ दिने र भोलि बिहान। ल अब ल तपाईँहरूको तयारी हुँदै रहेछ। म पनि यहाँ सामान्य यहाँ एउटा भ्लगको लागि Sanjeev Das vlog like share and subscribe गर्दै गर्नु होला। म यो भ्लगको लागि चाहिँ यहाँ बनाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ तारहरू जोडेर बत्तीहरू पनि फिट गर्ने काम भइ नै रहेको छ। यो गहिरो बनाउनु पर्छ हजुर यो? हजुर, ए त्यही भएर अलिकति गहिर्याउँदै हुनुहुन्छ अलिकति।
त्यति बजे बनाउनु पर्यो।
ल हेर्नुहोस्, त्यो बेलचाली खनेर पनि साइड साइडमा ल साँझ पर्ने भएकोले यहाँ बत्तीहरू पनि जडान गर्दै हुनुहुन्छ।
उता उता भित्र बर्बाद भयो फेरि।
ल यो तटबन्धन लगाएर चाहिँ यो मन्दिर बनाउने कुरामा चाहिँ यो अहिले संरक्षण पनि गरिँदै रहेछ। तारजाली लगाइसकिएको थियो र बाढी आउँदाखेरि चाहिँ यो पानीले चाहिँ अब खोलाको तिरमा भएकोले गर्दाखेरि मन्दिरलाई पनि क्षति हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ यो ग्याबिङ वाल लगाएर चाहिँ संरक्षण गरिएको रहेछ। सायद त्यसको लागि नै हो या माटो चाहिने भएर यहाँ खन्दै हुनुहुन्छ उहाँहरूले पनि। ल यो मन्दिर को जुन निर्माणाधीन मन्दिर छ यो चाहिँ
कता बन्दै यहाँ सन्जाय यहाँ राखिदिनु होला ल।
ल यहाँ खन्दै हुनुहुन्छ। यो वाल लाउन आँट्नु भएको यहाँनिर कि के हो? यो के को लागि खन्नुभयो होला यहाँ? ए माटोको लागि यहाँ। ल यहाँ एउटा सम्याउनुको लागि चाहिँ खन्नु भएको रहेछ अहिले साइडको। त्यहाँको माटो भन्दा पनि बरु यताकै माटो गर्नुभयो भने चाहिँ त्यहाँ त पछि फेरि ए वाल पनि लाग्छ अब।
यही बाँस तोड्दै हामीले गरेको
ए ए
यहाँ त्यस्तो छ क्या सर, रातिमा डरले के लगाएर बस्छ, किन कसले खोलिदिन्छ, कसले बोल्छ? कमिटीले एक रुपियाँ हामीले दिँदैन, तर तुरन्तै बोलको पैसा मलाई किनेर यहाँ लगाउनु।
ल हेर्नुहोस्, यो विशेष गरी चाहिँ मलाई यो पर्वको लागि यो पानी छेकेर यो दह बनाएर चाहिँ पानीभित्र डुबेर चाहिँ पूजा सूर्य भगवानको चाहिँ पूजा गर्ने चलन चाहिँ एकदमै हेर्न लायकको दृश्य पनि छ। बेलुकीको दृश्य, साँझ बत्ती दिएको दृश्य। अहिले चाहिँ तपाईँहरूलाई मैले यो बन्दै गरेको कुराहरूलाई मैले देखाइरहेको छु तत्कालको लागि चाहिँ। ल हेर्नुहोस्, यहाँ केराको थम्बाहरू गाडेर आराम हुन्छ। हजुर, तयारी गर्दै हुनुहुन्छ भरेको लागि?
हजुर,
कति बजीदेखि सुरु हुन्छ होला पूजा चाहिँ?
भरे हामी अब 3 बजे 2:30 बजीतिर आइपुग्छौँ सर हामी।
हजुर अँ। र अहिले यो बन्दै गर्दा त यति राम्रो देखिरहेछ, झन् भरे साँझ बत्तीहरू दिँदाखेरि झलमल्ल पूजाहरू गर्दाखेरि त होइन। यो अलिकति मलाई थोरै तपाईँको परिचय सहित भनिदिनुहोस् न।
अब यसमा पनि नमस्ते, जय छठी माता की जय हो। हामी अब हिजो पनि आएका थियौँ, ढुङ्गाहरू के के समेटाएर हामी मिलाएका छौँ ठाउँ।
हजुर हजुर
अब आज चाहिँ अलिकति सोरा सोरा ल्याएर लगाएका छौँ।
हजुर।
भरे हामी अझै फुलसुल ल्याएर पनि यहाँ सजाउनेछौँ। यहाँ अरू मित्रहरू पनि हुनुहुन्छ सबैजना।
विशेष गरी छठ पूजा चाहिँ यो खोलाको पानीमा डुबेर नै दिने चलन परापूर्वकालदेखि नै होइन, पानीमै।
हजुर, यो पहिलादेखि नै चल्दै आएको गङ्गा जलमा, गङ्गामा हामीले खासमा पूजा गर्नु भनेको अब गङ्गा हो।
हजुर,
अब यो बगेको पानी भएन भने हामीले त्यो गाउँघरतिर त्यो पोखरी हुन्छ, पोखरीमा पनि मान्छेले गरिन्छ।
बगेको पानी छ एकदम। पोखरीमा पनि गरिन्छ। हजुर
सूर्य भगवान्लाई जसरी पनि अर्घ दिने हो, सूर्य भगवान्लाई जसरी पनि ढोक्ने हो। तर यो चाहिँ एकदम फ्रेस पानी हुन्छ, यो धेरै राम्रो मान्यता हुन्छ।
हजुर, राम्रो छ एकदम, कञ्चन पानी पनि छ है।
कञ्चन पानी हुन्छ, सफा हुन्छ, बग्दै गरेको पानी।
भनेपछि आज पूजा चाहिँ बेलुकी 3 3:30 बजीदेखि सुरु हुन्छ।
बेलुकी 3 बजीतिर हामी यहाँ सबैजना आइपुगेका हुन्छौँ सर।
हो, त्यसो बेलुकाको र बेलुका पूजा गरेको दृश्यहरू होइन, धुपबत्ती बालेर चाहिँ गरेको दृश्यहरू त झन् झलमल्ल हुन्छ है।
हामी सूर्य अस्त नअस्ताउनेसम्म हामी हो पुरै जगमग हुन्छ नि, पुरै पुरै सजिएको हुन्छ सर।
र अहिले त यति राम्रो बनाइराख्नु भएको छ, हेर्नुहोस् त चिटिक्कै होइन।
अहिले त केही छैन, भरे त अझै सजिन्छ यसमा।
त्यही त, हेर्नुहोस् त चिटिक्क पारेर चाहिँ।
यहाँ सब एकदम मिहिनेत गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम राम्रो छ एकदम।
हामीले ऊ त्यहाँ बनाएका छौँ, सिध्याइसक्यौँ, अब भरे आएर फेरि सजाउनेछौँ।
मलाई पनि यो सबैभन्दा मलाई मनपर्ने चाहिँ यो खोलालाई छेकेर दह बनाइएको हुन्छ नि, अनि डुबेर चाहिँ पूजा गर्नुपर्ने
हो, अब यो पानी चाहिँ अझै पानीको त कमै छ, तैपनि यतिले पनि काम चल्छ हाम्रो।
काम छैन। राम्रै छ नि पानी छ, यस्तो कञ्चन पानी बगिरहेछ है।
कञ्चन पानी छ, सफा छ।
हस् त, कुरा राखिदिनु भयो, धन्यवाद है।
हस् हस्, धन्यवाद हजुरले सोधिदिनु भएकोमा।
हस् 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 हस्। ल, यसरी तयारी हुँदैछ। आज बेलुकी 3, 3:30, 4 बजीदेखि पूजा स्टार्ट हुन्छ भन्ने कुरा पनि बताउनु भयो उहाँले। र यहाँ यसरी बगरलाई सजाउँदा पनि झकिझकाउ बनिसकेको छ अहिले नै भने बेलुकी पूजाको समयमा पनि अत्यन्तै झकिझकाउ नै हुनेछ। हेर्नुहोस्, पूजाको तयारीको लागि ढुङ्गाले चाहिँ बार बार्दै चाहिँ यहाँ पोखरी बनाउँदै हुनुहुन्छ। केराको थम्बा लगाएर चाहिँ आकर्षक डिजाइन त नभन्नु, यसलाई विशेष गरी केराको खम्बा चाहिँ पूजामा आवश्यक पर्ने भएकोले यसरी लगाइएको पनि छ। विशेष गरी आज छठ पर्वको झकिझकाउ सजावट सुरु भइ नै सकेको छ। पानी, कञ्चन पानी यहाँ बगि नै रहेको छ। ल हेर्नुहोस्, सूर्यदेव भगवानको मन्दिर सायद नेपालमा पहिलो पटक सूर्य भगवानको मन्दिर, यो छठ पूजामा पूजा गरिने देवीको मन्दिर, सूर्य भगवानको मन्दिर चाहिँ नेपालमै यो पहिलो पटक एउटा मात्रै भन्ने दाबी गरिएको छ यहाँको सञ्चालकज्यूहरूले। मधेसी समाजका अध्यक्षज्यूले हिजो मैले लिएको भ्लगमा पनि उहाँले भन्नुभएको छ कि यो नेपालमै पहिलो पटक एउटा मात्रै सिङ्गल सूर्य भगवानको मन्दिर बनेको छ र निर्माणाधीन अवस्थामा छ। ल हेर्नुहोस्, यसरी चाहिँ आफआफ्नो तरिकाले चाहिँ सजी सजाउहरू गर्दै हुनुहुन्छ। ल, अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर मनाइने यो छठ पर्वको तयारी लगभग आज बिहानको समय पुरा भइ नै सकेको छ। यो मधेसी सेवा समाजको यो सूर्य भगवान मन्दिर निर्माणाधीन मन्दिरको अगाडिदेखि लिएर यो बनेको छ। ल हेर्नुहोस्, आफआफ्नो तरिकाले कामहरू गरिराख्नु भएको छ।
त्यसलाई नै बोलाएको मैले, देखेर मलाई पनि लोभ लाग्यो क्या।
ल, केराको थम्बाहरू हेर्नुहोस्, यसरी केराको थम्बा गाडेर चाहिँ आफ्नो डिजाइन बनाइँदैछ र भाइहरूले। हजुर, यो केराको थम्बा चाहिँ गाउँदेखि ल्याउनु भएको हजुर? अलिकति बोलिदिनुहोस् न भाइ। ल, लजाउनु भयो त नि। होइन, यो त अब विशेष पूजाको लागि है। यो कहाँ गाउँदेखि ल्याउनु भएको भाइहरूले?
होइन, यहीँ पाइहाल्छ नि, पाइरहेको छ नि, घरै घरमा छन्, सहयोग गरिदिन्छन्।
ए, पाइहाल्छ है। ए हजुर, सहयोगको लागि होइन यसो। ल हेर्नुहोस् त, पूजाको लागि यो गाउँकै भाइहरूले चाहिँ यहाँ केराको थम्बा ल्याएर चाहिँ सहयोग गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्,
आउँछ।
ल यो सूर्य भगवानको मन्दिर नेपालमै पहिलो एक मात्र मन्दिर र इन्डियामा पनि यो एउटा एक ठाउँ मात्रै छ भन्ने कुरा गर्नुभयो। यो मैले हिजो तपाईँहरूलाई पनि देखाएको छु। र हाम्रो साथी मनोजजी पनि एकदम आफ्नो पूजास्थल बनाउनमा चाहिँ तल्लीन हुनुहुन्छ। ल, आज यो बिहानीको पूजास्थल निर्माणबाट तपाईँलाई मैले यो देखाइरहेको छु। भरे सम्भवतः पूजा सुरु भएपछिको कुराहरूलाई पनि म तपाईँहरूलाई देखाउने नै छु सन्जु दास भ्लग मार्फत, हेर्दै जानुहोला। ल हेर्नुहोस्, आज छठ पूजाको तयारीको लागि सम्पूर्ण मधेसी सेवा समाजका भाइहरूले चाहिँ, ल हेर्नु त, सानो भाइले पनि ढुङ्गा बोकेर चाहिँ यहाँनिर। भाइ, आज के को लागि यो तयारी गर्दै हुनुहुन्छ?
आज हाम्रो बेलुकाको छ।
हजुर, के छ? छठ पूजा होइन, त्यसको तयारी गर्दै हुनुहुन्छ?
हजुर।
तपाईँको नाम?
मेरो नाम अनमोल शाह।
अनमोल शाह। कति क्लासमा पढ्नुहुन्छ?
म 6मा।
6मा है। ल हेर्नु त, यत्रो ढुङ्गा बोकेर यहाँ आफ्नो पूजा स्थल बनाउँदै हुनुहुन्छ है। ल ल ल, राम्रोसँग बनाउनु होला। हाम्रो सानो भाइले पनि आफ्नो पूजा स्थलको लागि, यो तपाईँले त अब आफूले पनि चाडबाड मनाइराख्नु भएको छ होइन, किताबमा पनि पढ्नु भएको होला होइन, यसको बारेमा ठुलो महत्त्व छ नि छठ पूजाको होइन।
हजुर। हजुर।
कुन स्कुलमा पढ्नुहुन्छ?
म कार्मेल हाई स्कुल।
कार्मेल हाई स्कुलमा है। ल राम्रोसँग पढ्नु होला, राम्रोसँग मनाउनु होला है। ल यसरी चाहिँ सानो भाइले पनि आफ्नो पूजा स्थललाई चाहिँ निर्माण गर्न सघाइराख्नु भएको छ। आफ्नो रीतिरिवाज चाडबाड मनाउनु पर्छ। ल हेर्नुहोस्, ल यहाँ चाहिँ सामान्य एउटा यस्ता ब्लकहरू लाएर सानो स्टेज जस्तो बन्दैछ। स्टेज सायद यो पूजाको सामग्रीहरू राख्नको लागि होला। हजुर, यो स्टेज जस्तो चाहिँ के को लागि? हजुर, यो स्टेज जस्तो चाहिँ के को लागि यो?
स्टेजको लागि यहाँ प्रोग्राम गर्ने, नाच्ने, प्रवचन गर्ने।
यहाँ चाहिँ के विशेष? हजुर हजुर, यहाँ हजुर, ए त्यसको लागि चाहिँ यो स्टेज बन्दैछ।
हिन्दू धर्म हो यो।
हजुर, भनेपछि यो बेलुकी पूजा आराधना गरिसकेर यसो नाचगान पनि हुन्छ यहाँ।
हुन्छ हजुर, हुन्छ हजुर हजुर।
ए त्यसको लागि यो सामान्य स्टेज बन्दैछ। ल हेर्नुहोस् त, त्यसको लागि चाहिँ यहाँ खन्दै पनि हुँदो रहेछ अलिकति ठाउँ बनाउनुको लागि। र बेलुका पूजा आराधना गरिसकेपछि चाहिँ जागराम जस्तै गर्न बस्ने र नाचगान गर्नको लागि चाहिँ यो स्टेजको पनि तयारी हुँदै रहेछ। अत्यन्तै आकर्षक, हेर्दा हेर्दै आकर्षक। तपाईँले त नि आफ्नो पूजा स्थललाई त हेर्दा हेर्दै आकर्षक बनाउनु भयो त।
यहाँ अब स्टेज बनाउने, नाचगान
यहाँ चाहिँ नाचगान पनि हुन्छ, भजन के कीर्तनको लागि। ए त्यही त, म त के को लागि रहेछ भनेर यो
यहाँ स्टेज बनाउने।
पूर्ण व्यवस्थित भइरहेको छ।
हजुर, भरे।
ल ल उहाँहरूले चाहिँ आफ्नो सानो यो सामान बोक्ने भ्यानलाई चाहिँ ठेलेर माथि पुर्याउनु भयो। यहाँ अलिकति गिटी बालुवाले चाहिँ उयो भएको कारणले गर्दाखेरि ल यहाँ स्टेजको पनि तयारी हुँदैछ। पूजा आराधना गरिसकेपछि चाहिँ यहाँनिर नाचगान पनि हुन्छ, भजन कीर्तन पनि हुन्छ। त्यसको लागि चाहिँ यहाँ स्टेज तयार गर्दै हुनुहुन्छ। ल सञ्जीव दास भ्लग मार्फत आज तपाईहरुलाई मैले यो मधेसी सेवा समाजद्वारा आयोजित यो छठ पूजाको तयारी, पूर्व तयारी, आज बिहानीसकेको समयको तयारी तपाईहरुलाई मैले यो देखाएँ। र भरे लगभग बेलुकी 3:30-4 बजे पश्चात यहाँ पूजा आराधनाहरू सुरु हुने कुरा जानकारीमा आएको छ र त्यसको पनि तपाईहरुलाई म मेरो सञ्जीव दास भ्लग मार्फत देखाउने नै छु। हेर्दै जानुहोला। हस्त नमस्कार।